नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। रेडियो अनमोल 90 मेगाहर्जको विशेष साप्ताहिक प्रस्तुति समष्टिवाद लिएर उपस्थित भएको छु म अञ्जन सापकोटा। हामीले यस कार्यक्रममा कुनै व्यक्तिलाई प्राथमिकता नदिई जनता र समाजलाई प्राथमिकता अथवा महत्त्व ठान्ने नीतिको रूपमा यस कार्यक्रम हामीले सञ्चालन गर्दै आइरहेका छौँ। यस कार्यक्रमलाई तपाईँहरूले www.radioanmol.com र हाम्रो पात्रोबाट पनि विश्वभर सुन्न सक्नुहुन्छ। यस कार्यक्रम मङ्गलबार बिहान 6:30 देखि 7 बजेसम्म सुन्न सक्नुहुन्छ। हामीले यस कार्यक्रममा विशेषतः विभिन्न ठाउँमा रहेका व्यक्तिहरूलाई शैक्षिक, आर्थिक, राजनीतिक, सामाजिक विषयहरूलाई उठाउँदै आइरहेका छौँ। पछिल्लो समय देखेको राजनीतिक घटनाहरूलाई तीखो रूपमा उठाउने यस कार्यक्रममा हामीले केही फरक पाटो र फरक विषयवस्तुहरूलाई पनि उठाउने गर्छौँ। हामीसँग आज कुराकानीका लागि एउटा शैक्षिक क्षेत्रमा आफ्नो केही समय अथवा केही वर्ष नै शैक्षिक क्षेत्रमा बिताइरहनु भएको अथवा उहाँ पछिल्लो समय चाहिँ म्युजिक क्षेत्रमा, नेपाली साङ्गीतिक क्षेत्रमा पनि उहाँको अग्रसरता अथवा उहाँको भूमिका र उहाँ चाहिँ मोडल अथवा दुई तिनवटा गीतमा चाहिँ उहाँको म्युजिक भिडियो पनि बजारमा आइसकेको अवस्था छ। हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ समीरजङ खड्का, एकजना युनिक कलेजको चाहिँ संयोजक भनौँ, प्रोग्रामको कोअर्डिनेटर पनि हुनुहुन्छ। हामी उहाँसँग चाहिँ समग्र रूपमा उहाँ म्युजिक क्षेत्रमा कसरी प्रवेश गर्नुभयो, म्युजिक क्षेत्रमा यहाँ अथवा उहाँको अवस्था कसरी यो म्युजिक क्षेत्रमा प्रवेश गर्ने रह्यो, सँगसँगै शिक्षाको अवस्थालाई पनि हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। हामी समीरजङ खड्का हुनुहुन्छ, हामी उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद अञ्जन सर।
पछिल्लो समय जुन तपाईँको यो म्युजिक क्षेत्रको दुईवटा तपाईँको म्युजिक भिडियो नै बजारमा आइसकेको अवस्था छ। एउटा सुरुमा तपाईँको पिरतीको खेती भन्ने जुन म्युजिक भिडियो आयो, त्यसपछि चाहिँ चिलगाडी भन्ने अहिले तिजको गीत, लगभग लगभग हाम्रो तिज पनि नजिकै छ, तिजको गीत आएको छ। म्युजिक क्षेत्रमा को कुरा गर्नुभन्दा पहिला चाहिँ तपाईँको घरदेखिको अवस्था, त्यहाँबाट यहाँ काठमाडौँ आउनेको अवस्था चाहिँ अलिकति बताइदिनु न, कसरी तपाईँ काठमाडौँ कहिले आउनुभयो त्यो कुरा चाहिँ अलिकति बताइदिनु।
मेरो घर चाहिँ धनुषा ढल्केबर वार्ड नम्बर 3 मा पर्छ। म चाहिँ पढाइको सिलसिलामा +2 सकिसकेपछि +2 चाहिँ बर्दिवासमा पढेँ र ब्याचलर पढ्ने सिलसिलामा म काठमाडौँ 2065 सालमा आएको। 65 साल सकेपछि अब नेपाल कमर्स क्याम्पसमा ब्याचलर र शङ्करदेवमा मास्टर गर्दा गर्दै अहिले चाहिँ एउटा कलेजको संयोजकको रूपमा काम गरिरहेको छु।
कलेजको नाम पनि?
युनिक कलेज कुमारीपाटीको संयोजकको रूपमा काम गरिरहेको छु। र अहिले अब यो पहिलेदेखिकै एउटा म्युजिक भिडियोमा अति नै इच्छा लागिरहेको भएर अहिले चाहिँ यो अब हाम्रो जित सर एउटा सँगै काम गरिरहेको भएर उहाँले एउटा अवसर दिनुभयो र त्यसअनुसार चाहिँ अहिले अब हामीले यो नयाँ लेटेस्ट तिज गीत लिएर आएका छौँ र सम्पूर्ण चेलीबेटीहरूलाई एउटा उपहार स्वरूप हामीले चाहिँ यसमा छमछम नाचेर धुलो उडाउनुहोस् भनेर एउटा गीत मेहनत गरेर ल्याएका छौँ। हजुरहरूले यसलाई माया गरिदिनुहुन्छ भन्ने आश राखेका छौँ।
यहाँनिर तपाईँको त्यो म्युजिक भिडियोकै कुरा गर्नुभन्दा पहिला तपाईँको घरमा चाहिँ जस्तो फ्यामिली अलिकति कुरा गरौँ, त्यो फ्यामिलीमा तपाईँहरूको फ्यामिली मेम्बर अब कतिजना हुनुहुन्छ अलिकति त्यसमा पनि?
ए, हामी चाहिँ एउटा ठुलो फ्यामिली छौँ। झन्डै हामी चाहिँ 4 दाजुभाइ 2 दिदीबहिनी छौँ। दाइ भाइ, अब भाइ चाहिँ ब्याङ्कमा जागिरे, दाइ विदेश हुनुहुन्छ अनि म चाहिँ यतै छु। एउटा दाइ घरमै हुनुहुन्छ।
भनेपछि तपाईँको यो म्युजिक भिडियोमा जस्तै अब त्यहाँबाट तपाईँ यहाँ आएर +2 लेभल सकिसकेपछि ब्याचलर पढ्ने हिसाबले एउटा पढाइलाई नै प्राथमिकता राख्ने हिसाबले तपाईँ काठमाडौँ प्रवेश गर्नुभयो। काठमाडौँ प्रवेश गरिसकेपछि तपाईँको पछिल्लो समय चाहिँ एकाएक हामी एउटा तपाईँलाई शिक्षकको रूपमा पढाइरहेको अवस्था हामी देख्न पाउँथ्यौँ भने एकाएक तपाईँको म्युजिक भिडियोमा जाने इन्ट्रेस्ट चाहिँ तपाईँको सुरुदेखि नै मनमा अघि भन्दै हुनुहुन्थ्यो, सुरुदेखि नै मलाई चाहिँ त्यो इन्ट्रेस्ट थियो भन्दै हुनुहुन्थ्यो। भनेपछि तपाईँको त्यो इन्ट्रेस्ट चाहिँ अहिले चाहिँ बढ्दो क्रममा छ।
होइन, मेरो यो फुटबल खेल्ने सोख र एउटा यो म्युजिक भिडियोमा चाहिँ पहिलेदेखि अत्यन्त सोख थियो। अब शिक्षक त कहिले सोचेकै थिएन, अब भाग्यले शिक्षक बनायो। अब शिक्षक हुँदिनँ जस्तो लागेको थियो पहिले त। अब यो म्युजिक भिडियो र फुटबल खेल्ने चाहिँ अति सोख भएर पछि परिरहेको भएर त्यो इच्छा जागेको भएर अनि त्यसमा प्रयास गरेको छु।
भनेपछि तपाईँको यो म्युजिक भिडियो सँगसँगै अब पछिल्ला दिनहरूमा शैक्षिक गतिविधिलाई तपाईँले राम्रोसित हेरिरहनु भएको छ, यो दुईवटालाई चाहिँ कसरी हेर्दै हुनुहुन्छ? शिक्षा एकतिर छ, म्युजिक भिडियो अर्कोतिर छ।
होइन, अब यसलाई चाहिँ अब यो विशुद्ध म्युजिक भिडियो चाहिँ सोखको लागि मात्रै हो। मेरो मेजर काम भनेको त शिक्षा क्षेत्रमा मेरो निरन्तर लगाव रहि नै रहन्छ। शिक्षा क्षेत्रमा र लगानीको उसमा सेयर मार्केटमा मेरो सधैँ नै अग्रसरता रहिरहन्छ।
यस्तो अवस्था छ भनेपछि तपाईँको म्युजिक भिडियोमा तपाईँ जानुभन्दा अगाडि तपाईँलाई दाईहरू अब कसैले तपाईँलाई त्यहाँनिर कुनै प्रस्ताव आयो के आयो तपाईँले गरिदिनुपर्छ, म्युजिक एउटा भिडियो म्युजिक भिडियोमा तपाईँ आउनुपर्छ भनेर तपाईँलाई कस्तो कस्तो अवस्था रह्यो त्यहाँ?
होइन, अब ए भन्नाले अब मेरो यसमा यो किनभने ए होइन, त्यस्तो भन्नाले मेरो पर्सनल फेसबुक फलोइङहरू धेरै देखेर अनि शिक्षक पनि भएकोले यसमा फ्यान फलोइङ धेरै छन्, तपाईँ पनि एकचोटि रहर छ भने गर्नुहोस् भन्ने मेरो साथी नै हो उहाँ।
कि आफ्नै लगानीबाट त होइन नि?
त्यसपछि अनि म त्यसमा अग्रसर भएर लागेको रहेँ र यसमा मेरो फ्यामिलीको हरेकको सबैको सपोर्ट हुन्छ। मेरो विद्यार्थी भाइ बहिनीहरूको धेरै माया छ, सबभन्दा विद्यार्थी भाइ बहिनीहरूले पनि धेरै माया गरिदिनुहुन्छ, त्यही भएर पनि।
तपाईँ यहाँनिर तपाईँ काठमाडौँमा बस्नुहुन्छ, यहाँ एक्लै बस्नुहुन्छ या फ्यामिलीहरूको कोही मेम्बर?
हजुर। होइन, फ्यामिली मेरो भाइ हुनुहुन्थ्यो, भाइ चाहिँ अहिले जागिर खाएर बाहिर हुनुहुन्छ, अहिले चाहिँ म यता एक्लै छु।
एक्लै हुनुहुन्छ। हामीसँग अहिले कुराकानी गर्दै हुनुहुन्छ हामीसँग युवा, एउटा शिक्षामा रहेको युवा समीरजङ खड्का। पछिल्लो समय उहाँको तिजको गीत पनि आएको छ चिलगाडी भन्ने, र पिरतीको खेतीले एउटा राम्रो अवस्थामा राम्रो मार्केट भनौँ सबैमा छाप पार्न सक्यो पिरतीको खेतीले। अलिकति तपाईँले गुनगुनाउन सक्नुहुन्छ पिरतीको खेती भन्ने?
त्यसको सबभन्दा मन परेको चाहिँ सप्रेला कि बिग्रेला भाइ पिरतीको खेती, हुन हो कि नहुन हो तिम्रै माया यति, तिम्रै माया यति। यो गीतलाई चाहिँ अत्याधिक मन पराइदिनु भयो। आजसम्म 13 लाख भ्यू झन्डै भइसकेको छ र यसमा आदरणीय दाई सुरेश दाई र मेलिना दिदीले आवाज दिनुभएको छ। यो गीत चाहिँ अब स्वर पनि साह्रै मिठो भएको होला, झन्डै 13 लाख भ्युज पुगिसकेको छ।
तपाईँको अब यसपछि यो चिलगाडी पछि चाहिँ भन्ने जुन अहिले धेरै भएको छ नि, तपाईँको चिलगाडी आएको पनि यो म्युजिक भिडियो, यसपछि चाहिँ तपाईँको नयाँ म्युजिक भिडियो कुनै आउनेवालामा छ?
यसपछि चाहिँ अभियसली आउँछ नै। अब अहिले हामीले झन्डै एउटा सुटिङ सकेका छौँ, अब त्यो गीत त केही दिनमै आउट गर्छौँ हामीले, कभर फोटो चाहिँ। अब हामीले चाहिँ यसमा अर्को गीत पनि हामीले तयारी गर्दैछौँ। अब चाहिँ हामीले अलिकति मिहिनेत गरेर अब यो साङ्गीतिक क्षेत्रलाई अब हामीले मेन कुरा नेपाली गीत सङ्गीतलाई सबैले माया गरिदिनु, किनभने हामी विदेशी सङ्गीतहरू सुन्दा सुन्दै हाम्रो लोक संस्कृति नै अब धरापमा परिसक्यो। हामीले सित्तैमा सुनेर पनि तपाईँहरूको एउटा सानो एउटा भ्यूले हामीलाई के ऊर्जा दिन्छ भने हामीले फेरि नयाँ भिडियो बनाउन सकौँ अथवा हाम्रो त्यो टिम युनिटले फेरि पनि काम गर्न सकोस्, एउटा संस्थालाई सम्मान हुन्छ। तपाईँहरूले चाहिँ के गरिदिनुहोस् भने कमसेकम एकचोटि हाम्रो नेपाली गीत पनि सुनेर भ्युज बढाइदिनु भयो भने हामीले अब तपाईँहरूले टिकट काटिदिनु पर्दैन, केही गरिदिनु पर्दैन, सिर्फ एकचोटि मनपर्छ भने सुनिदिनु भयो भने पनि एउटा संस्थालाई ठुलो सम्मान हुन्छ। त्यति गर्दै चाहिँ नेपाली गीत सङ्गीतको सम्मान हुने रहेछ भन्ने लाग्छ।
म्युजिक क्षेत्रमा रहेर नै बस्न सक्ने अवस्था लाग्छ यहाँ यसैमा टिकेर आफ्नो करियर डेभलपमेन्ट गर्दै जाँदा यो यसको आफ्नो जीवन विकास गर्ने, त्यसपछि मेरो करियरै यसमा छ भनेर देख्न सक्ने अवस्था देख्नुहुन्छ? तपाईँ भर्खर नव छिर्दै हुनुहुन्छ त्यो क्षेत्रमा भने त्यसमा अवस्था कस्तो देख्नुहुन्छ?
होइन,
अलिकति तपाईँ छिर्दै गर्दाखेरिको अनुभव चाहिँ
त्यो चाहिँ एकदम गाह्रो छ, किनभने त्यहाँ सँगै साथीहरू स्ट्रगल गरिरहेका साथीहरू देख्दाखेरि चाहिँ एकदम स्ट्रगल गर्नुपर्ने छ। किनभने हाम्रो चाहिँ अब हाम्रो देशको एक त हाम्रो नेपाली साङ्गीतिक क्षेत्रको मार्केट सानो छ, हाम्रो इन्डस्ट्री एकदम सानो अवस्थामा छ, त्यहीमा पनि हामी चाहिँ कस्तो छ भने बाहिरको गीत सङ्गीतले हामी अति प्रभावित छौँ। हाम्रो गीत सङ्गीत अब भले कम लगानी हुन्छ, अलिकति अब बाहिरको चाहिँ अब अरबौँ लगानी गरेर बनेको गीत सङ्गीतसँग कम्पिटिसन गर्न त नसक्ला, त्यही पनि हामी नेपालीहरूले तपाईँहरूले माया गरिदिने हो भने एउटा संस्था बाँच्न चाहिँ सक्छ। त्यसमा चाहिँ अब तपाईँ हामी नेपाली दाजुभाइहरूको कतिको हात रहन्छ त्योसँग रिलेटेड कुरा हो। तर एकदम सर्भाइभल गर्न चाहिँ नेपाली गीत सङ्गीत एकदम धराशायी स्थितिमा छ, कुनै पनि एउटा संस्था बाँच्न सक्ने स्थितिमा छैन। अब कति साथीहरू त घरबारविहीन भइसक्नुभयो एक गीत सङ्गीतकै उसले गर्दा पनि। यसलाई चाहिँ अब नेपाली दाजुभाइ बहिनीले हाम्रो संस्कृति हाम्रो संस्कार जोगाउनलाई गीत सङ्गीत अनिवार्य छ। एकचोटि सुनेर भए पनि भ्युज बढाइदिनु भयो भने हामी त्यसमा एकदम गौरवान्वित हुन्छौँ।
कस्तो खालको गीत सङ्गीत चाहिँ अहिले आवश्यकता जस्तो लाग्छ? तपाईँ त यसमा जाँदै हुनुहुन्छ, नेपाली पनको खालको हुन्छ, अहिले निस्केका धेरै खालका गीतहरू आइरहेछन् नि त।
होइन, अब
यस्तो यस्तो एउटा त अब हुन त अब श्रोतामा पनि भर पर्ने कुराहरू रह्यो, तैपनि कस्तो खालको गीतहरू चाहिँ उपयुक्त छ नेपालको लागि भन्ने तपाईँको आफ्नो केही कुराहरू?
होइन, यो गीतमा चाहिँ अब नर्मली पनि मौलिक गीतहरू चाहिँ हामीले मौलिक गीतहरू लोक सङ्गीतहरूलाई चाहिँ हामीले उजागर गर्नुपर्छ होइन भन्नाले अब किनभने अब अलिकति चेन्ज त भइरहेछ, समाज चेन्ज भएअनुसार त्यो अनुसार गीत मोडिफाई पनि त हुनुपर्छ। तर बेसिकल्ली अब जस्तो अहिले अब चलिआएका सालका पातक गीतहरूले सालको पातको गीतले पनि अब राम्रै भ्युज आनिरहेछ। ओभरअल नाच्ने प्रकारका गीतहरूले चाहिँ अहिले राम्रो नेपाली मार्केट लिइरहेको छ। अब अहिले हामीले गौरव गर्न सक्छौँ हाम्रो लोक सङ्गीतमा बल्ल हाम्रो बसन्त थापा दाईहरूले मेहनत गरिदिनु भयो, त्यसपछि बसन्त थापा दाईहरूको, त्यसपछि प्रकाश सपुत दाईहरूको मेहनतले गर्दा आज अलिकति लोक सङ्गीत पनि हाम्रो सङ्गीत हो भन्ने बनाइदिनु भएको छ। यसप्रति हामी एकदम गौरव छौँ।
तपाईँको यो चिलगाडी गीतले पनि राम्रै अवस्था लिएको अवस्था देखिन्छ हामीले युट्युबमा हेर्दा पनि।
तपाईँ शिक्षा क्षेत्रमा पनि हुनुहुन्छ, हामी अलिकति शिक्षा क्षेत्रको पनि कुराकानी गर्छौँ। तपाईँको अहिले एजुकेसन कुन लेभलमा हो तपाईँको, अलिकति हामी त्यो पनि बुझ्न चाहन्छौँ।
मैले चाहिँ मास्टर एमबिएस बिजनेस स्टडीमा सकेँ सर। त्यसपछि अब अहिले चाहिँ अब टोटल्ली अब यसपछि थप पढाइ गर्ने मनसायमा छुइनँ। अहिले चाहिँ अब नर्मल्ली एउटा शैक्षिक क्षेत्रमै अब निरन्तर जीवनभरि नै लागिन्छ होला सर, यो शिक्षक क्षेत्रमै मेरो अन्त्य हुन्छ।
यो शिक्षा क्षेत्रलाई अहिले निहाल्ने भने नेपालको अवस्था कस्तो लाग्छ तपाईँलाई? यो शिक्षाले जीवन उपयोगी अथवा सङ्घीय, प्रादेशिक, स्थानीय तह अनुसार अहिलेको शिक्षालाई परिमार्जित गर्दै जानुपर्छ भनेर राज्य तहबाटै कुराहरू आइरहेको अवस्थामा तपाईँ एउटा शिक्षा क्षेत्रमा हुनुहुन्छ भने यो शिक्षा क्षेत्रलाई कसरी सुधार उन्मुख हो कि ठिकै छ कि यसलाई अझ बढाउनु पर्ने अवस्थाहरू के कस्ता अवस्था देख्नुहुन्छ?
होइन, यो शिक्षा क्षेत्रलाई चाहिँ अब धेरै कुरा इम्प्रुभ गर्नु नै पर्नेछ, किनभने अब हामी एउटा डेभलपमेन्ट प्रक्रियामा छौँ, एउटा विकास क्रममा छौँ। बिस्तारै बिस्तारै हुने कुरा अब एकैचोटि गरेर पनि साध्य छैन। तर हामीले व्यवसायमुखी शिक्षा भइदियो भने अझ हामीले 40 डिग्रीको खाडीमा गएर काम गर्नु पर्दैन। अलिकति हामीले हाम्रो शिक्षालाई चाहिँ व्यावसायिक बनाउन सक्यौँ भने त्यसले हामीले नेपालीहरूले फाइदा लिन सक्छौँ। र अहिले अब सुधार्नै पर्ने कुरा त अब हामीले एजुकेसन सिस्टम, इक्जाम प्रणाली, सिलेबसको कुरा, बुकको कुरा धेरैतिरमा हामीले सुधार्नै पर्ने स्थिति त छ।
यसले हेर्दै जाँदाखेरि चाहिँ भोलि शिक्षा क्षेत्रमै लागेर तपाईँ जसरी जानुहुन्छ, यसले हाम्रा पुराना कुराहरू जस्तै हाम्रा संस्कृति, रीतिरिवाज अथवा त्यसलाई जोगाउने खालका शैक्षिक रूपमा लिएर जाने अथवा प्रविधि मैत्री लिएर जाने अथवा आवश्यकता कस्तो सिपमूलक ढङ्गबाट कसरी लिएर जाने, यस्ता कुराहरू तपाईँहरूको खोज अनुसन्धानहरू अलिकति हुन्छ होला। तपाईँहरू त त्यही क्षेत्रमा हुनुहुन्छ, कस्तो खालको लाँदाखेरि ठिक होला? तपाईँले काहीँ सल्लाह सुझाव सजेसनहरू दिने कामहरू त हुन्छ होला नि गभर्मेन्ट तहमा?
अहिले अब नर्मली हामीले चाहिँ अहिले अब गभर्मेन्ट तहलाई हामीले एउटा त निरन्तर हाम्रो त प्रयास जारी नै छ, किनभने अहिले अब सिलेबस चेन्जको कुरा, ग्रेडिङमा लाने कुरा, ग्रेडिङका फाइदाको कुरा, त्यसपछि युनिभर्सिटीमा जोइन हुँदाखेरि हामीले चाहिँ अब व्यावसायिक प्राविधिक शिक्षालाई जोड गरौँ, यो सैद्धान्तिक शिक्षा मात्रै पढेर काम छैन, अलिकति व्यवहारिक शिक्षा बनाऊँ। व्यवहारिक शिक्षा बनाए मात्र हामीले अलिकति हामीसँगै काम गर्ने स्टुडेन्ट हाम्रा नेपालीले यिनीहरू आफ्नै ठाउँमा कृषि क्षेत्रमा अब नर्मली हाम्रो देश त अहिले अब दुईवटा कुराले मात्रै टिक्न सक्छ, एउटा कि पर्यटनले कि कृषिले। अब हाम्रो मेजर प्रयास त्यसैमा हुन्छ, कृषिमा पर्यटनमा जोड भएको शिक्षा भयो अथवा व्यावसायिक शिक्षा भयो भने मात्र नेपालले शिक्षामा केही फड्को मार्न सक्छ।
त्यस्तो अवस्था त देखिने अवस्था छ कि अब यसलाई सुधार उन्मुखमै जानुपर्ने अवस्था लाग्छ तपाईँलाई?
होइन, अब यो चाहिँ अलि होइन, अलिअलि पोजिटिभ भाइब्सहरू त आइरहेछ होइन। अब हामी सधैँ नेगेटिभ मात्रै भएर हुँदैन, किनभने विकासको क्रम भनेको बिस्तारै हुँदै जाने हो, एक्कासी आजको भोलि नै हुन्छ भन्ने त हुँदैन। तर के के कुरा अब हामीले चाहिँ इमिडिएटली सुधार्नुपर्ने, किनभने अहिले अब नर्मल्ली पढाइप्रति अब गभर्मेन्टले पनि अब प्राइभेट अर्गनाइजेसनहरू धेरै नै हाबी भइसक्यो, त्यसलाई पनि कन्ट्रोल गर्दा गर्दै, किनभने एउटा गरिबले पनि पढ्न पाउनुपर्छ, धनीले पनि पढ्न पाउनुपर्छ, त्यसलाई निःशुल्क शिक्षाको अवधारणा देशमा आउनै पर्छ र रोजगारीमूलक शिक्षा पनि आवश्यक छ।
तपाईँ एक युवा हुनुहुन्छ, वातावरण चाहिँ त्यस्तो अवस्था जस्तै नेपाल सरकारले चाहिँ भनिरहेको अवस्था छ, शिक्षामा अथवा युवाहरूलाई चाहिँ प्राय प्राथमिकतामा राखेर कामहरू अगाडि बढाउने भन्ने कुराहरू छ। एउटा युवाले फिल गर्न सक्ने अवस्था छ, म यो देशमा बसेर काम गर्न सक्छु भन्ने अवस्था।
होइन, त्यस्तो त एकदम गाह्रो छ, किनभने अब मैले पनि अब नर्मल्ली पनि अब हामीले झन्डै वर्षमा 500 स्टुडेन्ट
तपाईँको पढाइ अनुसारको तपाईँको जबमा जुन म्याच खाने अवस्थाहरू कस्तो छ, त्यो समस्याहरू के छन् त? त्यो समस्या भन्नु।
अब नर्मली पनि हामीले वर्षमा नर्मली यो बिबिएसकोबाट मात्रै हामीले 500 स्टुडेन्ट आउट गर्छौँ, +2 कलेजबाट, ट्युसनबाट यसरी। अब नर्मली उनीहरूले जागिर त पाउने सम्भावना एकदम कम छ र अब ओभरअल कोरियन ल्याङ्ग्वेज यस्तै यस्तै गरेर वैदेशिक गर्नु पनि एकदम बाध्यता छ। त्यसलाई चाहिँ सरकारले कसरी हुन्छ शैक्षिक बेरोजगार कम उत्पादन गरेर व्यावसायिकमूलक बनाउनै पर्ने आवश्यक छ अहिले चाहिँ तत्कालको अवस्थामा। र अहिले सरकारको पनि त्यति तत्परता छैन, जुन अब नेपाली युवाहरूलाई कसरी कुनै यसप्रति खासै सिरियस त छैन, कसरी उ गर्ने एउटा भिजनै छैन भनौँ न त्योप्रति।
हामी अन्यल अवस्थामा छौँ।
अन्यल एकदम बिल्कुल अन्यलमा छौँ, किनभने नर्मली कति युवा प्रोडक्ट अब भन्नुहोस् अहिले टियुबाट मात्रै झन्डै यत्रा प्रोडक्टहरू हामीले कहाँ युटिलाइज गर्ने थाहै छैन। अब
70,000 त्रिभुवन विश्वविद्यालय, एउटा विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय 70,000 विद्यार्थी उत्पादन गर्छ पर इयर।
70,000, अब यत्रो 70,000 अब
यो जनशक्तिलाई युटिलाइजेसन गर्न सक्ने अवस्था देख्नुहुन्न तपाईँ?
सकिन्न, यो त एकदम गाह्रो छ। अब यो अहिलेको अवस्थामा कस्तो छ भने एउटा वैदेशिक रोजगार, अब म चाहिँ बाहिर पनि गएको भएर त्यो बाहिरमा अवस्था हेर्दा पनि एकदम दयनीय छ, रुन मन लाग्ने स्थिति छ। सर्टको टाँक लाउँदै गाडीको माथिबाट लेबर क्याम्पबाट झरेर गाडी चढ्नुपर्ने स्थिति छ। अब एकदम दयनीय अवस्था छ।
यो अवस्थालाई हेर्दै हो भने एउटा युवाले यो देशमा बसेर गर्छु भन्ने सक्ने अवस्था तपाईँकोमा एउटा शैक्षिक रूपमा मेरो क्यापेबिलिटी यति भयो, एबिलिटी यति छ भनेर भनिरहँदाखेरि चाहिँ साह्रै अवस्था, त्यस्तो अवस्था चाहिँ रह्यो है।
होइन, अब दुःखको कुरो हुन त अब फेरि त्यति नेगेटिभ पनि हुनु हुँदैन, किनभने देश किन
होइन भने 70,000 निस्किने एउटा विश्वविद्यालय, हाम्रो यत्र विश्वविद्यालय मध्येमा यो त्रिभुवन विश्वविद्यालय 70,000 हाम्रो जनशक्ति उत्पादन गर्छ वार्षिक रूपमा, तर त्यसको युटिलाइज चाहिँ एउटा विश्वविद्यालयको हुन सकेको छैन भने त हाम्रो 7-8 वटा विश्वविद्यालयहरू छन् यसमा त।
एकदम दुःख, यसको कुरो त एकदम नेगेटिभै छ होइन। त्यही पनि अब सरकारले यसको विषयमा जसरी हुन्छ रोजगारी, व्यावसायिकमूलक शिक्षा अथवा कृषि प्रधान शिक्षा, पर्यटनमूलक शिक्षा, त्यस्ता खालको शिक्षा ल्याइदियो भने अलिकति बेरोजगारी कन्ट्रोल गर्न सकिन्छ।
हाम्रो मुख्यतः इनर्जी र यो हाइड्रो पावर सेक्टर र पर्यटन टुरिज्मको सेक्टरमा भन्ने कुरा छ।
पर्यटन र कृषि नै भनौँ न, किनभने अहिले पनि अब 60% 65% कृषि नै आधारित छ, कृषिमा आधारित शिक्षै छैन। एक त अब नर्मली पनि 35% पर्यटनमा आधारित, पर्यटनसँग रिलेटेड शिक्षै छैन। अर्को कुरो अब हामीले त अब वैदेशिक रोजगारबाटै सबभन्दा बढी इन्कम छ भने अब वैदेशिक रोजगारसँग रिलेटेड शिक्षा पनि त राख्न अनुपयुक्त त हुँदैन नि त। यत्रो बच्चाहरू ठगिनु पर्दैन बाहिर गएर, कमसेकम पनि अब वैदेशिक रोजगारै हाम्रो मेजर इन्कम हो भने त वैदेशिक रोजगारसँग रिलेटेड शिक्षा दिँदाखेरि पनि गभर्मेन्टलाई त्यसमा आपत्ति हुँदैन।
यो अवस्थाले हेर्दै जाने भने एउटा युवाले के गर्छु भनेर गर्न खोज्दा पनि अवस्था चाहिँ अलिकति तपाईँको कुरा सुन्दा पनि अलिक विडम्बना अवस्था लाग्यो। यो शैक्षिक जगत र म्युजिक क्षेत्रलाई चाहिँ तपाईँले हेर्दै जाँदाखेरि चाहिँ दुइटै ठाउँ त एउटा अलिकति धराशयी जस्तो अवस्था, दुवै ठाउँमा टिक्न सक्ने अवस्था त नेपालको सेक्टरमा त लागेन। यही यो गर्छु, शिक्षाले मेरो यो लेभल पुग्यो भनेर भएन त यो शिक्षाले पनि आफ्नो जीविकोपार्जन गर्न सक्ने अवस्था नरहने। उता तपाईँ अहिले म्युजिक भिडियोतिर हुनुहुन्छ, त्यसले पनि त आफूलाई एउटा ठाउँमा इस्टाब्लिस त एउटा उसले गर्ला, तर आफ्नो जीवन करियर डेभलपमेन्ट गर्ने कुराहरूमा चाहिँ अलिकति अप्ठ्यारो पर्ने अवस्था त छ है।
यो सङ्गीत क्षेत्र, शिक्षा क्षेत्रमा दुइटैमा चाहिँ के कुरा छ भने एक त ओभरअल सबैमा त्यस्तै होला।
ओभरअल सबै कुरामा त्यस्तै होला।
इन्भल्भ भएकोमा के छ भने अब हामीले नै नेपालीहरूले हामीले अलिकति माया नगर्दैदेखि हाम्रो संस्कृति बचाउन गाह्रै छ। शिक्षा क्षेत्र पनि अलिक तनावै छ अहिले। अब अलिकति प्राइभेट अर्गनाइजेसनहरूलाई पनि सस्टेन हुन गाह्रो छ, किनभने अब यो अहिले टफ कम्पिटिसन छ प्राइभेटमा पनि। अब गभर्मेन्टले पनि अब स्ट्रङ हुन सकिरहेको छैन। अब यसलाई मिलाउँदाखेरि त अब हामी नेपालीहरूले नै माया गरिदिने हो। अब त्यसलाई सङ्गीतलाई त विशेष नेपालीहरूले जति माया गर्थ्यो त्यति प्रमोसन हुँदै जान्छ।
सेयरको कुरा गर्दै हुनुहुन्थ्यो, सेयरको बारेमा अलिकति बताइदिन तपाईँ।
ए
सेयरमा लगानी छ, सेयरमा पनि मैले गरिरहेको छु अगाडि भने जस्तै जुन कुराहरू छ सेयरको पनि तपाईँको अलिकति नलेज छ, यो अलिकति पब्लिकली पनि मान्छेलाई थाहा होस्, बुझुन्, सेयरको बारेमा बताइदिनु।
होइन, म चाहिँ अब मेरो अब यो चाहिँ अहिले नर्मली पनि एकदम हाम्रो धराशायी छ। 1800 नेप्सेबाट अहिले झन्डै 1200मा नेप्से अडिरहेको छ। यसले चाहिँ नेपाली अर्थतन्त्र एकदम धराशायी स्थितिमा छ भन्ने कुरा त जानकारी गराउँछ नै। तर अब एउटा यो चाहिँ हामी सबैले चाहिँ यसलाई लङ टर्म रूपमा हामीले सेयरमा लगानी गऱ्यौँ भने, म चाहिँ एउटा पार्ट टाइम सेयरमा लगानी गर्दा पनि भएकोले अनि यसलाई चाहिँ हामीले लङ टर्म इन्भेस्टमेन्ट गऱ्यौँ भने हाम्रो एउटा बचतको आधार पनि सेयर हुन्छ। बचतको आधारको रूपमा हामीले सेयरलाई अगाडि गरेर बढाउन सक्छौँ। सेकेन्डरी मार्केट जस्तो आइपिओमा लगानी गर्ने, सेकेन्डरी सेयरबाट पनि स्ट्रङ कम्पनीहरू किनेर हामीले लङ टर्म इन्भेस्टमेन्ट गऱ्यौँ भने एक एउटा बचतको आधार हुन्छ।
त्यो जस्तै मान्छेले आइपिओको कुराहरू बुझ्दैनन् नि, नर्मली हाम्रा जस्तै श्रोताहरू त गाउँभित्र नि हुन्छन्, जस्तै आइपिओको कुराहरूलाई अलिकति बताइदिनु। आइपिओको कुराहरू चाहिँ सेयरमा लगानी गर्ने तरिका चाहिँ मान्छेलाई यो कुरा पनि थाहा हुँदैन कि, त्यही भएर पनि मैले विशेष गरी यो कुरालाई नै अलिकति फोकस गर्नु खोजेको।
पहिलो ए अब नर्मली कस्तो हुन्छ भने पब्लिक कम्पनीले 30% सेयर मार्केटमा बेच्नै पर्ने हुन्छ पब्लिकलाई, र बाध्यता स्वरूप कसैले 30% बेच्नै पर्छ। नभए पनि कम्पनीहरूले चाहिँ क्यापिटलको अपुग भएपछि अथवा आवश्यकता अनुसार गभर्मेन्ट पब्लिकलाई बेच्नुपर्ने सेयर र पहिलोचोटिमा निकालेकोलाई चाहिँ आइपिओ भन्छ। अनि आइपिओ चाहिँ हाम्रो 100 रुपियाँमै पार भ्यालुमै किन्न पाइन्छ। यो चाहिँ निश्चित समय 5 दिनको लागि खोलेको हुन्छ र हामीले अहिले चाहिँ पहिले जस्तो झन्झट छैन। अब चाहिँ आफ्नो खाता भएको ब्याङ्कमा गएर खोलेको दिन तपाईँहरूले सेयर हाल्नुभयो भने ओभरअल आइपिओ नेपालमा लगानी गर्दा त्यस्तो आत्तिनुपर्ने स्थिति त छैन। सेकेन्डरी मार्केट मात्रै अलिक डरलाग्दो हुन्छ र आइपिओमा लगानी गरेर भोलि हामीले थोर थोरैबाट पनि पछि अलिक पछि भएपछि हामीले एउटा कुनै कामहरू पनि सल्ट्याउन सक्छौँ अथवा एउटा ठुलै काम पनि गर्न सक्छौँ र परिवारको सबैको नामबाट आइपिओ हालिदिनु भयो भने अलि स्ट्रङ कम्पनीहरूमा एकदम राम्रो हुन्छ।
भनिसकेपछि आज हामीसँग हुनुहुन्छ समीर जङ खड्का। उहाँ चाहिँ अहिले मोडल दुईवटा म्युजिक भिडियो चाहिँ उहाँको आइसकेको छ। हाम्रो आदरणीय श्रोताहरूले त्यो कुराहरू युट्युबमा हेर्न सक्नुहुन्छ। एउटा पिरतीको खेती र अर्को भनेको चिलगाडी भन्ने आएको छ र अर्को पनि उहाँको तयारीको अवस्थामा छ, उहाँले भन्दै हुनुहुन्थ्यो। भनिसकेपछि अब तपाईँको अलिकति यो घरतिरको अवस्था, तपाईँको त्यो घरबाट जस्तै 10 कक्षासम्म जुन एसएलसीसम्मको अवस्था त्यहाँ तपाईँको रह्यो, त्यहाँ कस्तो रह्यो होला तपाईँको अलिकति?
ए भन्नाले म चाहिँ अब घरको अब साइलो छोरो पनि हो, तर कहिले भन्नाले मैले सुखमै बाआमाले सुखले नै हुर्काएँ।
होइन, एउटा पढाउने कुरामा पनि कहिले दुःख पाइएन। एक त काठमाडौँ पढ्नै भनेर पठायो, ती पनि एउटा खुसीको कुरो। र अब जीवनमा खासै सानो अवस्थामा मैले त्यस्तो दुःख चाहिँ कहिले पनि भोग्नु परेन भन्नाले सुख सुख नै भयो भनौँ न। त्यस्तो दुःख चाहिँ मैले भन्नाले अलिअलि पैसा अलिअलि त्यो तनाव त स्वाभाविक भइहाल्छ काठमाडौँ बस्दाखेरि, तर त्यति साह्रो भन्नाले घरमा पनि त्यति साह्रो काम अलिक कमै गर्नु पऱ्यो, त्यति दुःख त गर्नु परेन मैले।
सुखमय छ अहिलेसम्मको तपाईँको जिन्दगी भनौँ, दुःख गर्नुपर्ने ठाउँमा त छँदैछ, तैपनि त्यो मान्छेले साह्रै नै भन्ने अवस्था चाहिँ होइन।
त्यस्तो भन्नाले अब हुन त म एउटा नर्मल ब्याकग्राउन्ड भए पनि त्यति साह्रो दुःख चाहिँ खासै, फ्यामिली चाहिँ नर्मल ब्याकग्राउन्डै हो म पनि, तर खासै दुःख गर्नु चाहिँ परेन। हामी तरकारी खेती अलिक बढी गर्ने भएकोले अब तरकारी खेतीतिरै इन्भल्भ चाहिँ हुनुपर्थ्यो, तर त्यस्तो साह्रो दुःख चाहिँ गर्नु परेन खासै।
यो साङ्गीतिक यात्रामा अब चाहिँ निरन्तर लाग्नुहुन्छ,
साङ्गीतिक चाहिँ मेरो एकदम ठुलो सोख छ सर। एउटा राम्रो अब एउटा गीत गाउने पनि तयारी गर्दैछु।
सिकिरहनु भएको छ,
भन्नाले गाउने तयारी गरौँ कि भन्ने लागिरहेछ। अब आफ्नै गीतमा एउटा उ गरेर एउटा एक नम्बरमा पारौँ एउटा गीतलाई, अनि त्यसपछि चाहिँ मेरो रहर सकिन्छ भन्ने लागिरहेछ सर।
लेख्नु भएको छ,
लेख्न त लेखाएको छैन भन्नाले अलिअलि स्क्रिप्टहरू त तयार गरिरहेको छु।
केही गुनगुनाउन सक्नुहुन्छ एउटा थोरै?
होइन त्यस्तो अब यसलाई अलिक पछि गरौँला सर।
ठिक छ, हामी त्यो तपाईँको आइसकेपछि हामी तपाईँलाई फलो गर्दै गर्छौँ। तपाईँको यो यसरी म्युजिक भिडियो शैक्षिक यात्रा गर्दै जाँदाखेरि अब चाहिँ त्योभन्दा फरक केही गर्न सक्ने सोचाइ केही छ तपाईँको?
अब अहिले त तत्काल
फरक केही त्यस्तो अब मेरो शिक्षामै र म्युजिक भिडियो दुईवटालाई मात्र अगाडि लिएर जान्छु भन्ने हो कि होइन, अब योभन्दा फरक कुनै व्यावसायिक रूपमै म आफू इन्भल्भ बनेर जाने भन्ने कुराहरू कि एउटा बिजनेस व्यवसायमा मान्छे फरक बाटोमा लाग्छु, म यस्तो गर्छु, अथवा मान्छे कतिपय मान्छेहरू चाहिँ अब युएसको पनि अथवा बाहिर जाने भन्ने मान्छेको मनसाय पनि हुन्छ, केही त्यस्तो नयाँ फरक बाटो केही गर्ने सोचाइ?
एक त बाहिर जाने त मन चाहे नै छैन, गए पनि घुम्न जाने मन चाहे। अरू अब काम गर्ने गरी त गाह्रो छ, बस्नै सकिन्न, किनभने यहाँ पनि अब नराम्रो इन्कम, एभरेज इन्कमै छ। अनि त्यो भएर बरु कस्तो हुँदो रहेछ भने एउटा म्यानेजमेन्ट पढ्नेलाई जहिले पनि एउटा सपना चाहिँ दिमागमा बहिरहने, व्यापारी हुने सपना चाहिँ कहिले पनि नटुट्ने रहेछ। एउटा व्यापारी हुने सपना छ, अब त्यो व्यापारी शैक्षिक व्यापारी बन्ने कि भन्ने लाग्छ।
ठिक छ, तपाईँको यो कुराहरू जुन हामीले अहिले जसरी बताइरहनु भएको छ यसले तपाईँको भोलिका दिनहरूमा राम्रो अवस्था होस्। हामी रेडियो अनमोलले जसरी तपाईँलाई एउटा भोलिका दिनमा तपाईँको गीत सङ्गीतप्रतिको जुन आइरहन्छ त्यो कुराहरूलाई हामीले पनि माया गर्न पाऊँ, तपाईँका कुराहरूलाई पछि हेर्न पाऊँ। जुन रेडियो अनमोललाई विशेष रूपमा तपाईँले जुन समय उपलब्ध गराइदिनु भएको छ, जुन तपाईँको तिनवटा अहिले दुईवटा भन्नुभएको छ, अर्को आउँदैछ पिरतीको खेती र चिलगाडी भन्ने दुईवटा म्युजिक भिडियो आइसकेको अवस्था छ। तपाईँको अन्तमा तपाईँलाई लागेको केही कुराहरू भन्न मन छ भने?
होइन, अब यस्तो छ, अब नेपाली सङ्गीत अथवा शैक्षिक क्षेत्रमा कस्तो छ भने अहिले नर्मली हामीले विद्यार्थी भाइ बहिनीहरूलाई पनि अलिकति सुझाव, नर्मली अब हामीले चाहिँ यो पढ्ने बेला मेहनत गर्ने बेलामा चाहिँ अहिले नै हो, किनभने हामीले पछि चाहिँ मेहनत गर्छु भन्दा पनि पाइँदैन। किनभने यो कस्तो हुँदो रहेछ जीवन सर्कल भने जीवन एउटा खोला जस्तै हुँदो रहेछ, कुन बेगमा चाहिँ स्पिड बग्नुपर्ने अनि समुद्रमा मिसिने बेला कुन बेगले बग्नुपर्ने, अनि हामीले चाहिँ आफ्नो जीवनको आफ्नो समय चिनेर मेहनत गऱ्यौँ भने जीवन सफल बनाउन सकिने रहेछ। किनभने त्यही स्टेजबाट हामीले पनि हुर्किँदै आउँदाखेरि पनि अब ओभरअल अहिले चाहिँ अब पछि अब एउटा हामीले ब्याङ्कमै पनि हेरौँ, जसले बढी मेहनत गर्छ उसले कम पैसा कमाउँछ। अब हामीले एउटा ब्याङ्कमा सबभन्दा बढी हाम्रो पाले दाइले काम गर्नुहुन्छ, सबभन्दा कम स्यालेरी उहाँले पनि कमाउनुहुन्छ र ओभरअल त्यसपछि काउन्टरमा काम गर्ने अलिक कम कमाउँछ, त्यसपछि सबभन्दा बढी जसले कमाउँछ जो चाहिँ कामै गर्दैन मोनिटर हेरेर बस्छ त्यसले कमाउँछ। भनाइको अर्थ हामीले चाहिँ कस्तो गर्नुपर्ने रहेछ भने विद्यार्थी भाइ बहिनीहरूले पनि एकदम मेहनत गरेर पढिदिनु भयो भने पछि फ्युचर, किनभने आँप रोप्यो भने आँप खान पाइन्छ, सुन्तला रोपे सुन्तला खान पाइन्छ। हामीले जुन तरिकाको मेहनत गर्दै जान्छौँ त्यही तरिका हुन्छ। आफ्नो समय चिनेर बाआमाले कति परिश्रम गरेर पढ्नको लागि गरिरहनु भएको हुन्छ त्यही अनुसार हामीले बुझेर आफ्नो रुटिन समय सेड्युल बनाएर र प्रत्येक किनभने एजुकेसन भनेको चाहिँ मेन कुरा कन्फिडेन्ट हो। हामीले आफूलाई कन्फिडेन्ट डेभलप गरेर बिस्तारै बिस्तारै लानुपर्छ। र साङ्गीतिक क्षेत्रको कुरा गर्दाखेरि पनि हामीले हाम्रो नेपाली मौलिक सङ्गीतहरूलाई माया गरिदिएर एउटा स्रष्टाप्रति सम्मान गरिदिनु हुन एकदम अनुरोध गर्दछु। र अझै मेरो गीत चिलगाडी हाम्रो उमा दिदी र कमल ओलीले गाउनु, तिलक ओलीले गाउनु भएको छ। तिलक ओली दाईको गीत र हाम्रो उमागिरी दिदीको गीत एकदम तपाईँहरूले सुनिदिनु भयो भने हामी एकदम आभारी हुनेछौँ। हस्, धन्यवाद।
रेडियो अनमोलको कार्यक्रम समष्टिवादमा हामीले आज समीर जङ खड्कालाई हामी उहाँसँग कुराकानी गरेका थियौँ। उहाँसँग साङ्गीतिक क्षेत्र एउटा शैक्षिक क्षेत्रकोमा रहेर उहाँसँग हामीले कुराकानी गऱ्यौँ। जुन रेडियो अनमोललाई समय तपाईँले उपलब्ध गराइदिनु भयो, हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ समीरजी।
हस्, धन्यवाद।